नमस्ते, welcome to my another vlog. अहिले चाहिँ हामी न्यू दिल्ली रेलवे स्टेसनमा छौँ। मेरो अगाडि ठ्याक्कै न्यू दिल्ली रेलवे स्टेसन छ। जस्ट हामी 10 मिनट अगाडि न्यू दिल्ली रेलवे स्टेसन आइपुगेको छौँ। अब यहाँबाट चाहिँ यो मान्छे किडन्याप गर्ने खालको कारमा चढेर हामी हरिद्वार के अरे हरिद्वारको बस पक्रिन जाँदैछौँ। आउनुहोस्, भिडियोलाई यहीँबाट सुरु गरौँ। हामी चाहिँ बस चढ्नलाई गएको थियौँ त्यहाँनिर कश्मीरी गेटमा बस अड्डामा। पछाडिबाट बसलाई झन्डै हान्थ्यो। त्यहाँनिर चाहिँ बसको टाइमिङै मिलेन, कुनै 8 बजी जान्छ, कुनै 9 बजी जान्छ भन्छ, अनि 8-9 बजी गएर हरिद्वार 2 बजी पुऱ्याउँछ। त्यसरी भएन र लास्टमा यहाँ कार भनेर कार भएको ठाउँतिर आउँदैछौँ। हामी चाहिँ दिल्लीबाट हरिद्वारको लागि गाडी चढेर अगाडि जाँदैछौँ। दुईवटा गाडी लिएको छ हामीले चाहिँ। बसमा जाने भनेर गएको, टाइमिङै मिलेन। कुनै 8 बजी जाने मात्रै सिट पाइरहेछ, कुनै 9 बजी जाने मात्रै सिट पाइरहेछ। त्यसरी गएर त नहुने भएर गाडी लियौँ। यो गाडीले चाहिँ हामीलाई 4-4.5 घन्टामा हरिद्वार पुऱ्याउँछ। अहिले चाहिँ बिहानको 7 बजेर 10 मिनट जति गएको छ। लगभग हामी 10:30-11 बजीसम्म हरिद्वार पुग्छौँ। हामी चाहिँ हरिद्वार जाँदैछौँ। अब हरिद्वार 130 किलोमिटर जति छ यहाँबाट। बाटोमा यसो चियाहरू खाने भनेर सबैजना हामी सबै भेला भएको छौँ एकै ठाउँ। अहिले चाहिँ यहाँ चिया खाँदैछौँ। पवन पनि यहाँ भेट भइसकेको छ, पवनसँग पनि। सबैजना यहीँ छौँ हामी, मस्त चिया खाँदैछौँ। अदरकवाली चाय छ, दामी छ। अब यो चिया खान्छौँ यहाँबाट, अनि हामी हरिद्वारको लागि प्रस्थान गर्छौँ फेरि। हामी फाइनली हरिद्वार आइपुगेको छौँ। दिल्लीबाट हिँडेको लगभग 5 घन्टा जतिमा हरिद्वार आइपुगेको छौँ। योपालि चाहिँ मैले अनलाइन रजिस्ट्रेसन गर्न पाएको थिइनँ, त्योभन्दा यहाँनिर अफलाइन रजिस्ट्रेसन गर्ने ठाउँ बनाएको छ हरिद्वारमा। त्यहाँ यो परको यो देखेको ठाउँ हो। यहाँनिर चाहिँ अफलाइन रजिस्ट्रेसन हुन्छ। त्यसैको लागि हामी यहाँ आएको छौँ। अर्को गाडी आइपुगेको छैन, दुईवटा गाडीमा आएको छौँ हामी जम्मा। त्यो गाडी आइपुगेको छैन र त्यो गाडीलाई पर्खिरहेको छौँ। हामी आएको गाडी चाहिँ यहाँ पछाडि छ, अर्को गाडी पर्खेको छ। अर्को गाडी आइपुगेपछि चाहिँ हामी रजिस्ट्रेसन गर्न जान्छौँ। रजिस्ट्रेसन गरेर त्यहाँबाट अब हामी आज सोनप्रयागको लागि रवाना हुन्छौँ। चाहिँ रजिस्ट्रेसन भइसकेको छ। रजिस्ट्रेसन भएर यस्तो क्युआर आउँछ। अब पहिले अनलाइनमा गर्दा चाहिँ यत्रो ठुलो कागज आउँथ्यो फोटोसहितको, अहिले चाहिँ यो खालको क्युआर आएको छ। अर्को यस्तो मैले अफिसको एउटा आइडी पनि बनाएर ल्याएको थिएँ, त्यो बाँकी यो क्युआर छ। योपालि अनलाइन रजिस्ट्रेसन गर्न पाइयो। यहीँ छ चारधाम यात्रा निःशुल्क पञ्जीकरण केन्द्र हरिद्वार भनेर छ। यहाँ आएर फ्रीमै रजिस्ट्रेसन गर्न पाइन्छ। अहिले पुरै खाली छ, लाइन त्यस्तो छैन, 5-10 मिनटमा रजिस्ट्रेसन भइहाल्छ। हामी सबैजना टोलीहरू रजिस्ट्रेसन गरिसकेर अब गाडीमा जाँदैछौँ। अरू एक दुईजनाको हुँदैछ, उहाँहरू चाहिँ लाइनमा बसेर रजिस्ट्रेसन गराउँदै हुनुहुन्छ। गाडी हाम्रो यहाँ अगाडि छ, त्यो गाडीमा चढेर अब हामी सीतापुरतर्फ प्रस्थान गर्दैछौँ। अब भोक पनि लाग्न थाल्यो, 12 बजिसकेको छ। 12 बजेर 10 मिनट पनि गइसकेको छ। अब खाना पहिले यहाँबाट बाहिर निस्केर खानासाना खान्छौँ, त्यस पछाडि हामी सीतापुरको लागि जान्छौँ। हामीलाई ऊ सीतापुर पुर्याउने मान्छे चाहिँ उही हो योपालि। उसले गाडी कि त रे? यो गाडीमा हामीलाई लिएर जान्छ आज। फाइनल्ली अब हामी हरिद्वारबाट सबैजना एउटै गाडीमा भेला भएर एकै ठाउँ भएर अब चाहिँ निक्लिँदैछौँ। अहिलेसम्म चाहिँ सबै अलग अलग भएर कुदिरहेको थियौँ, अब चाहिँ एउटै गाडीमा हरिद्वारमा भेला भएर अब हामी अगाडि बढ्दैछौँ। हाम्रो यात्रा अगाडि बढ्दैछ। रजिस्ट्रेसन सकियो अरे गर्दैछौँ हामी। यसले चाहिँ आँप ल्याउनु भएको रहेछ, आँप खाँदैछौँ। कस्तो छ त आँप? मलाई त अमिलो अमिलो परिरहेछ। हामी खानाको प्रतीक्षामा छौँ यहाँनिर। हाम्रो खाना आउँदैछ, खाना यता बन्दैछ हाम्रो। हामी चाहिँ हिजो बेलुका नै आएर यहाँ सीतापुरमा बसेको थियौँ। अहिले चाहिँ अब हामी केदारनाथ ट्रेकिङको लागि यहाँबाट निक्लिँदैछौँ। त्यो यो भिडियोलाई म यहीँ इन्ड गर्दैछु। हस् त, बाई बाई।